हिम्मत भोलिको पहिचान हो। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सम्झिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, सृजनात्मक गतिविधि र नवीन विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामीले मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 मा अवस्थित श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय समुदायको पहिलो रोजाइको अग्रणी सामुदायिक विद्यालयका रूपमा परिचित छ। विक्रम सम्वत 2024 सालमा स्थापना भएको यस विद्यालयको नारा हाम्रो आधुनिक, राम्रो आधुनिक, राम्रो आधुनिक, हाम्रो आधुनिक रहेको छ। हाल यहाँ 3170 विद्यार्थी अध्ययनरत छन्। गुणस्तरीय शिक्षासँगै विद्यार्थीलाई संस्कारयुक्त, अनुशासित, नैतिकवान र जिम्मेवार नागरिक बनाउने उद्देश्यका साथ विद्यालय निरन्तर अघि बढिरहेको छ।
अङ्ग्रेजी माध्यम पठन पाठनले गर्दाखेरि जुन अभिभावकहरू प्राइभेट निजी बोर्डिङमा पढाउन नसक्ने, आर्थिक अवस्था कमजोर भएका तर अङ्ग्रेजी माध्यम पढाउन चाहने अभिभावकहरूको आवश्यकतालाई ध्यान दिएर यो विद्यालयले अत्यन्तै न्यून शुल्कमा गुणस्तरीय इङ्ग्लिस माध्यममा शिक्षण सिकाइ गर्न सुरु गरेदेखि यसमा विद्यार्थी सङ्ख्या अत्यधिक बढेर अहिले पछिल्लो 2-3 वर्षको समयमा नै प्रति वर्ष 1500-2000 विद्यार्थी बढ्दै जाने र अहिले हामीसँग चाहिँ 3170 विद्यार्थीहरू अध्ययन अध्यापन गरिरहेको अवस्थाहरू छ। र यो विद्यालयको मुख्य गरेर मकवानपुर जिल्लामा विगत 24 वर्षदेखि लगातार सामुदायिक विद्यालयतर्फ हामी प्रथम स्थान हासिल गर्न सफल भएका छौँ। त्यही भएर पनि दुईटै दृष्टिकोणबाट यो विद्यालय चाहिँ गुणात्मक तथा सङ्ख्यात्मक, विद्यार्थी सङ्ख्या र गुणात्मक नतिजा दुईटैमा चाहिँ अब्बल भएको कारणले गर्दाखेरि यहाँका समुदाय, हेटौँडाका समुदायले, मकवानपुरका समुदाय अभिभावकहरूले यस विद्यालयमा आफ्नो बालबालिकाहरू अध्यापन गराउन पाए भनेदेखि उनीहरूको पोर्टफोलियो नै इज्जत प्रतिष्ठा नै बढ्ने महसुस गर्नुहुन्छ।
विद्यालय परिसरमा प्रवेश गर्ने बित्तिकै विद्यालयको हरियाली वातावरण, आकर्षक सजावट, प्रतीक्षालय र भौतिक संरचनाले जो कोहीलाई पनि आकर्षित गर्दछ। यहाँको विद्यार्थी मैत्री, शान्त, सुरक्षित र प्रेरणादायी शैक्षिक वातावरणले विद्यार्थीलाई विद्यालय आउन उत्साहित बनाउँछ। गुणस्तरीय शिक्षा, प्रयोगात्मक सिकाइ, प्रविधिमैत्री कक्षा र व्यावहारिक ज्ञानमा आधारित शिक्षण प्रणालीले विद्यार्थीको सिकाइ प्रभावकारी बनाएको छ।
गुणस्तरीय शिक्षा र यहाँको सिकाइ र यहाँको बुझाइ राम्रो लागेको छ, किनभने यहाँको टिचरहरू सबैजनाले हामीलाई आफ्नै छोराछोरी जसरी मानेर पढाउनुहुन्छ र हामीलाई कसैलाई केही जात धर्ममा केही भेदभाव गर्नु हुँदैन र सबैलाई एक भएर हामीलाई पढाउनुहुन्छ। र कसैले नबुझेको बेलामा जतिचोटि सोध्न नि पाइन्छ, तर सर कति विद्यार्थीहरू डराउँछन् सोध्नको लागि, तर सर म्यामहरूले भन्नुहुन्छ जतिचोटि सोध्न नि पाइयो, नडराऊ, म जतिचोटि सिकाउन नि पाइन्छु भन्नुहुन्छ। म यहाँको त्यही राम्रो फेसिलिटी लाग्यो।
गुणस्तरीय शिक्षाको साथसाथै विभिन्न अन्य क्रियाकलापहरूलाई पनि जोड दिएको छ। यहाँनिर पढाइलाई मात्र अथवा किताबमा मात्र घोकेर नबस्ने भएर अथवा बाहिर खेलकुददेखि लिएर विभिन्न एक्टिभिटिजहरूमा पनि हामीलाई सहभागी गराउनु भइरहेको छ यहाँको सरमिसहरूले। यहाँको सरमिसहरू एकदमै दयालुदेखि लिएर फ्रेन्डली स्वभावको हुनुहुन्छ। विद्यार्थीहरूसँग घुलमिल भएर पढाउनेदेखि लिएर सम्पूर्ण क्रियाकलापहरू गराउनुहुन्छ। यदि हामीले बुझेन भने प्रोजेक्टरको माध्यमदेखि लिएर विभिन्न प्र्याक्टिकलहरू गराएर हामीलाई बुझाउने कोसिस गर्नुहुन्छ। यसैले यहाँको शिक्षकहरूको हामीले विशेषता बयान गरेर नै गर्न सक्दैनौँ, जुन शब्दमा पनि बोल्न काफी छैन। यसैले श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय अत्यन्तै राम्रो रहेको छ।
बाल विकासदेखि कक्षा 12 सम्म नेपाली र अङ्ग्रेजी माध्यमबाट अध्यापन गराइने यस विद्यालयमा पछिल्लो समय अभिभावकहरूको बढ्दो चाहना अनुसार गुणस्तरीय अङ्ग्रेजी माध्यमको शिक्षा प्रदान गर्दै आएको छ। उपलब्धिमूलक शैक्षिक नतिजाले विद्यालयले अभिभावकको विश्वास जित्न सफल भएको छ। प्रार्थना सभामा हुने बाक्लो उपस्थिति, एकरूप पोसाकमा सजिएर गरिने शारीरिक व्यायामले विद्यार्थीमा अनुशासन, ऊर्जा र सामूहिक भावनाको विकास गर्न मद्दत गरेको छ। विद्यालयले बाल विकास तहदेखि नै बालमैत्री वातावरण निर्माणमा विशेष ध्यान दिएको छ। व्यवस्थित बाल विकास जोनमा बालबालिकाहरू खेल्दै, रमाउँदै, प्रयोग गर्दै सिक्ने अवसर पाउँछन्। बालमैत्री डेस्क बेन्च, शैक्षिक सामग्री, स्मार्ट टिभी तथा प्रविधिको प्रयोगको सिकाइलाई अझ प्रभावकारी र आकर्षक बनाएको छ। विद्यालयमा प्रवेश गर्दा नै पाइने मित्रवत व्यवहार र अभिभावकीय वातावरणले विद्यार्थीमा आत्मीयता र सुरक्षाको अनुभूति गराउँछ। विद्यार्थी नियमित विद्यालय नआउँदा अभिभावकलाई जानकारी गराउने प्रणालीले विद्यालय र अभिभावक बीचको सम्बन्ध अझ सुदृढ बनाएको छ।
मेरो चाहिँ बाबु यहाँ यस स्कुलमा 10 क्लासमा छन्। अब हाम्रो आधुनिक राम्रो आधुनिक अरू हेरिकन राम्रै छ। यहाँको व्यवस्थापन, तपाईँको पढाइ शैली, इङ्ग्लिस मिडियम पनि भयो, नेपाली मिडियम पनि भयो। मेरो बाबु चाहिँ बोर्डिङ पढेर यहाँ आएको हो, इङ्ग्लिस मिडियममा छन् अहिले। राम्रो छ, बोर्डिङभन्दा राम्रो लाग्यो मलाई चाहिँ पढाइ पनि। अब स्कुलको सरहरू म्यामहरू सबैजना साथीहरू जस्तै हुनुहुन्छ। अनि केही पऱ्यो भने फोन उठाउनुहुन्छ, फोन गर्दाखेरि पढाइ विषयमा सोद्धाखेरि पनि राम्रै भन्नुहुन्छ।
उदाहरणमा आधारित शिक्षण विधि र शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियात्मक कक्षा सञ्चालनले सिकाइलाई जीवन्त बनाएको छ। विद्यार्थीको मनोविज्ञान बुझेर अतिरिक्त कक्षा सञ्चालन गर्ने र मनोबल उच्च राख्ने कार्यमा शिक्षकहरू प्रतिबद्ध छन्।
एब्सेन्ट स्टुडेन्टहरूलाई हामीले फोन गर्ने गरेका छौँ, जसले गर्दाखेरि रेगुलरिटीमा अलिकति बढी फोकस भएको छ। त्यस्तै गरेर टाइम टु टाइम इक्जाम र फर्स्ट टर्म पछि चाहिँ लगभग अब साह्रै नै कम आएको नम्बर आएका भाइ बहिनीहरूलाई चाहिँ अलिकति राम्रो मार्क्स आएका भाइ बहिनीहरूले अलिकति लेख्न सक्ने भाइ बहिनीहरूको बिचमा राखेर ल अब यसलाई पास गराउने जिम्मा चाहिँ तिम्रो, ल यसलाई सिकाउने जिम्मा चाहिँ तिम्रो भनेर भनिसकेपछि त्यो मेथड अप्नाएपछि चाहिँ अलिकति अब मैले सक्दिनँ, हामीले बढी फोकस गर्ने नै अब मैले सक्दिनँ भन्ने खालको भाइ बहिनीलाई हो। बढी जान्ने भाइ बहिनीले त खोजेर लिएर आएर टिचरलाई सोधेर हैन इन्ट्रेक्सन भइराखेको हुन्छ। जो चाहिँ नजान्ने छ, जसले चाहिँ अलिकति स्लो रिडर भनौँ, स्लो अचिभ गर्ने भाइ बहिनीहरूले चाहिँ टिचरबाट कसरी हुन्छ छेकिन खोज्छन्, जसले गर्दा उनीहरूलाई नै टिचरले बढी फोकस गरेर र सबै कुरा टिचरलाई उसले सोध्न मन नलागेको हुनसक्छ, उसले साथीलाई सोधेर चाहिँ त्यो कुरा हल गर्यो भने उसले कालान्तरसम्म बिर्सिँदैन भनेर अझ जान्ने विद्यार्थीले अलिकति स्लो रिडरलाई चाहिँ सिकायो भने चाहिँ अनि उसले बिर्सिँदैन भन्ने हिसाबले चाहिँ साथीलाई नै कोअर्डिनेट गर्न लगाउँछौँ हामी सबै नै विषयमा।
विद्यालयले प्रयोगात्मक तथा जीवनोपयोगी शिक्षामा विशेष जोड दिएको छ। प्रयोगात्मक सिकाइका लागि सुविधा सम्पन्न विज्ञान प्रयोगशाला, कम्प्युटर प्रयोगशाला तथा ई-लाइब्रेरीको व्यवस्था गरिएको छ। शिक्षक, विद्यार्थी र अभिभावकका लागि छुट्टा छुट्टै सुझाव पेटिका राखिएको छ, जसले विद्यालय सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। समय समयमा सञ्चालन गरिने आन्तरिक परीक्षाले विद्यार्थीलाई परीक्षा मैत्री बनाउँदै उत्कृष्ट नतिजा हासिल गर्न सहयोग पुर्याएको छ। विद्यालयको भौतिक संरचनालाई आधुनिक र व्यवस्थित बनाइएको छ। सफा र हरियाली विद्यालय परिसर, खाजाका लागि व्यवस्थित फुड कोर्ट क्यान्टिन, पिउनका लागि शुद्ध पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय जस्ता आधारभूत सुविधाहरू उपलब्ध छन्। छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड, प्राथमिक उपचारका लागि विद्यालय नर्सको व्यवस्था गरिएको छ।
पढाइसँगै विद्यार्थीको चौतर्फी विकासमा ध्यान दिँदै विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी गराउँदै आएको छ। खेलकुद लगायत विभिन्न प्रतियोगिताहरूमा विद्यार्थीहरूको उल्लेखनीय सहभागिताले विद्यालयले धेरै उपाधि र सफलता हासिल गरेको छ।
सबै पक्षहरू विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त क्रियाकलाप, सिपहरूसँग, संस्कृतिहरूसँग जोड्ने, उनीहरूलाई चाहिँ अनुशासनसँग जोड्ने, नैतिकतासँग जोड्ने, व्यवहार कुशल सिपहरूसँग जोड्ने र भोलिको भविष्यको बजार कता गइरहेको छ र ती बजारसँग चाहिँ अब प्रतिस्पर्धा गर्न सक्ने तरिकाले हामीले कक्षा 9-12 मा अध्ययन अध्यापन गरिरहेका छौँ। कक्षा 11-12 मा हामीले पटक पटक चाहिँ उद्घोषण तालिमहरू लगायतका चाहिँ गतिविधिहरू पनि सञ्चालन गर्छौँ। विद्यार्थीहरूलाई सिपसँग जोडिएका कुराहरू हामीले प्रत्येक वर्ष माघको 4 गतेदेखि माघको 9 गतेसम्म 5 दिनलाई चाहिँ स्पोर्ट्स डे, स्कुल्स डे भनेर विशेष गतिविधिहरू सञ्चालन गर्ने गरेका छौँ, जसमा चाहिँ हरेक विद्यार्थीहरूले कुनै न कुनै एउटा समूह वा क्षेत्रमा चाहिँ उनीहरू सहभागी हुनैपर्छ। कोही दौडमा होलान्, कोही सांस्कृतिक कार्यक्रममा होलान्, कोही भलिबल, फुटबल, कोही क्रिकेट लगायतका गतिविधिहरूमा ती विद्यार्थी संलग्न हुन्छन्। त्यसदेखि बाहेक पनि हामीले इको क्लबहरू, स्काउटिङ ग्रुपहरू, रेड क्रसका समूहहरू, बाल क्लबहरू हामीसँग 7-8 वटा छन्। ती क्लबहरू मार्फत पनि सोसियल वर्कमा पनि सानै उमेरदेखि विद्यार्थीहरू विद्यालयबाट नै सिकेर जाने गतिविधिहरू पनि यो विद्यालयले संलग्न गराउँछ, जसले गर्दाखेरि विद्यार्थीहरूले भविष्यमा हामीले जीवनका उपयोगी सिपहरू विद्यालयबाट सिक्दा रहेछौँ, जुन सिप चाहिँ भविष्यमा हाम्रो जीवन निर्वाहको लागि उपयुक्त हुन्छ भन्ने एउटा मान्यता चाहिँ विद्यार्थीले यस विद्यालयबाट सिक्ने अवसरहरू प्राप्त गर्छन्।
विद्यार्थीलाई गुणस्तरीय शिक्षा र विश्व बजारका लागि आवश्यक दक्ष जनशक्ति निर्माणका लागि यस विद्यालय परिवार लागि परेको छ। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ र सम्पूर्ण शिक्षक कर्मचारीको सक्रिय सहकार्यले विद्यालयलाई उत्कृष्ट बनाएको छ। नियमित छलफल, योजना र समन्वय मार्फत शैक्षिक वातावरणलाई थप सुदृढ बनाउँदै उत्कृष्ट नतिजा हासिल गरिएको छ।
विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूले उनीहरूको शैक्षिक गुणस्तर उकास्नका निम्ति जुन विद्या चाहिँ हामीले विद्यालय व्यवस्थापन समितिको तर्फबाट गर्नुपर्ने कुराहरू, उनीहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नबुझेको कुराहरूलाई हामीले चाहिँ अनुगमन गर्दाखेरि उनीहरूले कतिपय कुराहरू बुझेका हुँदैनन्। उनीहरूको रिजल्ट एनालाइसिस गर्छौँ। रिजल्ट एनालाइसिस गरिसकेपछि अभिभावकसँग परामर्श लिएर विद्यार्थीहरूले चाहिँ कुन कुराहरूमा चाहिँ विद्यार्थी भाइ बहिनीहरू कुन पाटोमा कमजोर छन् त्यो विषयमा विषयगत शिक्षकहरूसँग चाहिँ अभिभावकको हामी परामर्श गराउने, सरसल्लाह गराउने चाहिँ वातावरण मिलाइदिन्छौँ। र कतिपय ठाउँमा विद्यार्थी कमजोर देखिएको हुन्छ भने कतिपय ठाउँमा अभिभावकको चाहिँ हेलचेक्राइले विद्यार्थी कमजोर भइरहेको हुन्छ। कतिपय ठाउँमा शिक्षकले गर्दाखेरि पनि त्यहाँ कमजोरीपन देखिरहेको हुन्छ शिक्षामा। त्यसलाई चाहिँ त्यो सल्लाहमा चाहिँ उनीहरूको चाहिँ भेटघाट सल्लाहमा चाहिँ अभिभावक, विद्यार्थी र शिक्षकको त्रिपक्षीय भेटघाटले गर्दा चाहिँ उनीहरूको शिक्षामा केही न केही सुधार हामीले पाएको हामीले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
विद्यार्थीहरू धेरै सरकारी विद्यालयमा अब्सेन्ट हुन्छन्, त्यो हाजिरी छुटेको हुन्छ, कोही भागेको हुन्छन्, कोही विद्यालय जान्छु भनेर बिचैबाट फर्किएका हुन्छन्, रेगुल्यारिटी हुँदैन। त्यस कारणले चाहिँ यदि हामीले यहाँहरूले टाइम एउटा फोन कल चाहिँ गर्ने सुविधा दिनुहुन्छ भने हामी बरु स्वयंसेवकै रूपमा भए पनि हामी पिटिएको तर्फबाट यसलाई पालो पालो गरेर फोन इन कार्यक्रम चलाउँछौँ भनेर हामीले हेड सरसँग, व्यवस्थापन समितिसँग कुरा राख्यौँ र त्यसपछि उहाँहरूले हुन्छ भनेपछि हामीले एउटा त्यो काम गऱ्यौँ होइन। र यो शिक्षक, यो पढाइ भनेको चाहिँ तिनवटा चिजहरू नमिलिकन त्यसलाई पूर्णता नहुँदो रहेछ। जस्तै शिक्षक चाहियो, अभिभावक चाहियो र विद्यार्थी, यो तिनवटा चाहिँ ओदान हुन्छ नि, जुन हाम्रो खाना बनाउने त्यस्तै खालको एउटा सर्कुलेसन अथवा त्यो तिनैजनाको समन्वय भएन भने शिक्षालाई चाहिँ अगाडि बढाउन सकिँदो रहेछ। जस्तै अब विद्यार्थी भएन भने शिक्षकले कसलाई पढाउने र शिक्षकले विद्यार्थीलाई पढाउने क्रममा अभिभावकले तयारी गरिदिनु भएन भने अथवा विद्यालयलाई आवश्यक परेको चिजहरू चाहिँ अभिभावकले विद्यार्थीलाई उपलब्ध गराइदिनु भएन भने शिक्षकले कक्षा कोठामा मात्र रहेर पनि पूर्ण नहुने कारणले गर्दा यो तिनटै शिक्षकले पढाउने, विद्यार्थीले जुन अब्जर्भ गर्ने, ज्ञान लिने भनौँ, र व्यवस्थापनमा बस्ने अभिभावक चाहिँ व्यवस्थापन हो कि त्यो विषयमा चाहिँ, र त्यो व्यवस्थापन गरिदियो भने तिनटै मिलाएर अनि विद्यार्थीलाई चाहिँ उत्कृष्ट नतिजा दिन सफल होइन्छ जस्तो मलाई लाग्छ।
हेटौँडा उपमहानगरपालिकाले पनि आफ्नो क्षेत्रको गुणस्तरीय शिक्षा र शैक्षिक सुधारका लागि विभिन्न कार्यक्रम तथा सहयोग प्रदान गर्दै आएको छ।
प्रविधि मैत्री रूपमा लैजानका लागि विभिन्न प्रविधिहरू पनि हामीले हस्तान्तरण गरेका छौँ। त्यसै गरी पूर्वाधार निर्माणहरूमा हामीले सहयोग गरिरहेका छौँ। त्यसै गरी हामीले खाजा व्यवस्थापनका लागि हामीले चाहिने क्यान्टिनहरू निर्माणका लागि व्यवस्थापन गरेका छौँ। र अर्को आधुनिक र भुटन देवीलाई बिग हाम्रो स्कुललाई मेगा विद्यालयमा लैजानको लागि अब राम्रै चाहिँ बजेट हामीले चाहिँ सङ्घीय सरकारसँगको सशर्त अनुदानमा पनि हामीले त्यो काम पनि अगाडि बढाएका छौँ। र अर्को कुरो त्यसलाई जुन चाहिँ त्यहाँ विद्यालयमा भुटन देवी विद्यालयमा सँगै जोडेको आधुनिकसँग चाहिँ इन्जिनियरिङ चाहिँ सिभिल इन्जिनियरिङ चाहिँ सुरु भइरहेको छ प्राविधिक शिक्षा, त्यसमा चाहिँ हामीले बी इन्जिनियरिङ गरेर लैजाने कुरामा पनि हामीले अगाडि बढाएका छौँ। र अर्को कुरा हामीले तल लेभलदेखि माथि लेभलसम्म हायर एजुकेसन, त्यसपछि हाम्रो हेटौँडामा नै चाहिँ हेटौँडा जनप्रिय कृषि क्याम्पस हामीले सुरु गरेका छौँ नगरपालिकाले। त्यसै गरी हेटौँडामा बिएलएलबी हामीले सुरु गरेका छौँ, हेटौँडा सिद्धार्थ क्याम्पस हामीले सुरु गरेका छौँ। र हाम्रो विभिन्न कलेजहरूसँग जस्तै हामीसँग एएफयु छ, टियुको चाहिँ फरेस्ट्री क्याम्पसहरू छ, मकवानपुर बहुमुखी क्याम्पस छ, हेटौँडा क्याम्पसहरू छ। जति पनि विद्यार्थीहरू त्यस क्याम्पसहरूमा अध्ययन गर्ने विद्यार्थीहरू जस्तै हेटौँडा क्याम्पस अनि जनप्रिय क्याम्पसहरू, त्यसपछि आएर मकवानपुर बहुमुखी क्याम्पसहरूमा पढ्ने र हाम्रो नगरभरि पढ्ने चाहिँ विद्यार्थीहरूलाई हायर चाहिँ एजुकेसन गर्नेहरूको लागि चाहिँ छात्रवृत्ति उपलब्ध पनि हामीले गरेका छौँ। र नगरपालिकाले चारजना विद्यार्थीलाई एमबिबिएस पढ्ने विद्यार्थीलाई पनि रु 5 लाख रुपियाँ दिएर पनि हामीले उहाँहरूलाई इन्करेज गर्ने कामहरू पनि गरिरहेका छौँ। एउटा 5 वर्ष रणनीति निर्माण गरेर त्यही अनुसार हामीले काम गरेका छौँ।
गुणस्तरीय अङ्ग्रेजी माध्यमको शिक्षा, अनुशासित वातावरण, अतिरिक्त क्रियाकलाप, उत्कृष्ट शैक्षिक नतिजा, अभिभावकको विश्वास र समुदायको साथका कारण श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय मकवानपुर जिल्लामै आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। विद्यालय परिवारको समर्पण, मेहनत र दूरदर्शी नेतृत्व नै यसको सबैभन्दा ठूलो सम्पत्ति हो। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको श्रृङ्खलामा हामीले मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका 4 मा अवस्थित श्री आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्यौं। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।